nepalnews.com. News from Nepal as it happens.
सभासदहरूले आगामी संविधानमा प्राकृतिक स्रोत साधनको उचित रूपमा वितरण हुने गरी संघीय संरचनामा जानुपर्ने धारणा राखेका छन्। संविधान सभाको अभिलेख अध्ययन तथा निर्क्योल समितिले तयार पारेको अघिल्लो संविधान सभाको प्राकृतिक स्रोत र आर्थिक अधिकार र राजस्व बाँडफाँड समितिको प्रतिवेदन र राष्ट्रिय हित संरक्षण समितिको प्रतिवेदनमाथिको छलफलमा बोल्दै सभासदहरूले जमिनको अधिकतम उपयोग गर्नका लागि किसानलाई जमिन दिनुपर्ने बताए। नेकपा एमालेका सभासद भीम रावलले प्राकृतिक स्रोत साधनको उचित रूपमा वितरण हुन सके मात्र भविष्यमा राज्यको दिगोपना हुने बताउनुभयो।
विविधतायुक्त भूगोल र विभिन्न ठाउँमा बस्ने नेपालीहरू हावापानीको दृष्टिकोणबाट, उनीहरूको रहनसहनको दृष्टिकोणबाट, संस्कृतिको दृष्टिकोणबाट, असमान आर्थिक विकासको दृष्टिकोणबाट उनीहरूलाई न्यायोचित रूपमा त्यसको बाँडफाँड हुने र त्यसबाट उनीहरूले अधिकतम लाभ प्राप्त गर्न सक्ने स्थिति हुन अनिवार्य छ। त्यस सन्दर्भमा यहाँ गरिएका थुप्रै व्यवस्थाहरू त ठिकै छन्, त्यसलाई हामीले तुरुन्त मसौदामा पठायौँ भने मसौदा समितिले त्यसलाई अभिलिखित गरेर यो कामलाई अगाडि बढाउन सक्छ। तर यसमा जस्तो भू उपयोग सम्बन्धी नीतिको सन्दर्भमा मैले धेरै विकसित मुलुकहरूमा पनि भूमि सुधार लागू भएर जहाँ औद्योगिकरणको दिशामा देशहरू अगाडि बढेका छन् त्यो देशको सन्दर्भमा हेर्दाखेरि पनि भूमि भनेको समग्रतामा राज्यको हुन्छ। राज्यले त्यसलाई जनताको विकासको लागि उपयोग गर्न चाहेको अवस्थामा उचित किसिमको कानुनी प्रबन्धबाट त्यसलाई उसले उपयोग गर्न सक्दछ।
मधेसी जनाधिकार फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले आगामी संविधानमा प्राकृतिक स्रोत साधनको उचित प्रबन्ध नहुने हो भने राज्यहरू परनिर्भर हुने, राज्यको स्थायित्वमा नै असर पुग्ने जिकिर गर्नुभयो।
निश्चित रूपमा प्राकृतिक साधन स्रोत, आर्थिक अधिकार र राजस्वको बाँडफाँडको सूची स्पष्ट रूपमा केन्द्र र राज्यको बीचमा स्पष्ट रूपमा सूचीकृत हुन अनिवार्य छ।
प्राकृतिक स्रोत साधनको उचित वर्गीकरण गर्नुपर्ने भन्दै सभासदहरूले वनको दुरुपयोग बन्द गरिनुपर्नेमा जोड दिनुभएको थियो। संघीयतामा जाने तर स्रोतको बाँडफाँड एकात्मक रूपमा भएमा त्यसको अर्थ नहुने उनीहरूको भनाइ थियो। संविधान सभामा सभासदहरूले राखेको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.